उहाँहरूले देखेको भनेको 63 पछिकै हो टन्नै मान्छेहरूले होइन। 63 पछिकोमा अब यही हो फ्रस्ट्रेसन्स एन्ड अल। म फेरि I'm not saying that राम्रो भएको छैन भने होइन, तर अघिकै कन्भर्सेसनमा जति नेटमा फ्रस्ट्रेसन चाहिँ छ फर what ever reason होइन, त्यसमा नजाउँ, सही थियो कि गलत थियो भने कन्ज्युमर्स are always right भने पिपल are always right होइन। डेमोक्रेसीमा पिपल सभरेन्टी भनेर हामीले ल्याएको व्यवस्था भइसकेपछि त्यो मान्छेहरूलाई चाहिँ नि अहिलेको व्यवस्था is the best, हाम्रो फ्युचर ब्राइटर छ भन्ने कुरा मजाले तिमी जति टाइम लाग्छ लिएर can you persuade them?
True skin glows so bright, born into the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
63, 62, 63को आन्दोलन त तिमीले राम्रोसँग देख्यौ।
देखेँ।
त there are lot of people होइन जसले राजतन्त्र अथवा राजा एटलिस्ट कुनै रूपमा भएको भनौँ न, संवैधानिक अथवा एक्टिभ जुनसुकै भए पनि त्यो राजा भएको व्यवस्था त देखेको छैन।
छैन अहिले यो।
अनि अब म सकाइहाल्छु है त। अनि त्यसपछि उहाँहरूले देखेको भनेको 63 पछिकै हो टन्नै मान्छेहरूले होइन। 63 पछिकोमा अब यही हो फ्रस्ट्रेसन्स एन्ड अल। म फेरि I'm not saying that राम्रो भएको छैन भने होइन, तर अघिकै कन्भर्सेसनमा जति नेटमा फ्रस्ट्रेसन चाहिँ छ फर what ever reason होइन, त्यसमा नजाउँ, सही थियो कि गलत थियो भने कन्ज्युमर्स are always right भने पिपल are always right होइन। डेमोक्रेसीमा पिपल सभरेन्टी भनेर हामीले ल्याएको व्यवस्था भइसकेपछि त्यो मान्छेहरूलाई चाहिँ नि अहिलेको व्यवस्था is the best र हाम्रो फ्युचर ब्राइटर छ भन्ने कुरा मजाले तिमी जति टाइम लाग्छ लिएर can you persuade them, can you convince them?
Yeah, definitely. सबैभन्दा पहिला चाहिँ स्टेट क्राफ्टमा होइन, हामी इतिहासको एउटा यस्तो टाइममा आइसक्यौँ कि आज त हामी ढुङ्गे युगमा छैनौँ नि, आज हामी फ्युडल सोसाइटीहरू भएको टाइममा छैनौँ नि होइन। संसारका 200 भन्दा बढी देशहरूलाई हेऱ्यो हुन्छ नि होइन, सबै सिस्टमहरूलाई हेऱ्यो हुन्छ, एनालाइज गरे हुन्छ होइन। पिपुलले इलेक्ट गरेको व्यक्तिले होइन देश चलाउने भन्दा बेटर व्यवस्था संसारमा कहाँ छ होइन। आज पनि हामी सर्टेन कुल घरानमा जन्मिएका कारणले गर्दाखेरि नेतृत्व मान्ने होइन पोइन्ट अफ टाइममा छौँ त आज हामी होइन। सर्टेन परिवारको जेठो छोरो नै हुनुपर्ने हो त होइन यो देशको नेतृत्व गर्नलाई आज। अथवा त्यो के हो क्वालिफिकेसन के हो त? जनताले इन्डोर्सै गर्न नपर्ने होइन हेड अफ the स्टेटलाई होइन, प्राइम मिनिस्टरलाई अथवा राष्ट्रपतिलाई होइन, यत्तिकै राजा बनाइदिने त होइन। राजतन्त्रहरू संसारमा जहाँ जहाँ भएका छन् नि त्यहाँ बहुत ठुलो युद्ध भएर होइन, त्यो युद्ध जितेर अनि बल्ल राजा स्थापना हुने हो। अब कि त कसैसँग त्यति हिम्मत हुनु पर्यो कि युद्ध गरेर 3 करोड नेपालीहरूलाई होइन जितेर होइन सिंहासनमा बस्नु पर्यो होइन, कि त कसैसँग त्यत्रो अडासिटी छ भने आयो हुन्छ, नो प्रब्लम होइन, तर परास्त गर्नु पर्यो 3 करोड जनतालाई होइन। अनि त्यसो होइन भने चाहिँ सबैभन्दा बेस्ट चोइस चाहिँ जसलाई जनताले मान्छन्, जसलाई जनताले भोट हाल्छन्, जसलाई जनताले चाहिँ यो देशको नेतृत्व गर्ने जिम्मेवारी दिन्छन्, उसैलाई देश चलाउन दिने हो। र त्यो आवधिक निर्वाचन मार्फत हरेक 5 वर्षमा गर्ने जुन संवैधानिक व्यवस्था छ त्यसरी नै कन्टिन्यू हुनुपर्छ। यदि होइन भने योभन्दा अर्को व्यवस्था कसरी गर्ने त होइन। एउटा ऱ्यासनल ह्युमन बिइङ र ऱ्यासनल सिटिजनका रूपमा कि त मलाई कसैले कन्भिन्स गर्नु पर्यो होइन कि तिम्रो राज्य चलाउने चाहिँ यो पिपुल्स चोइस भन्दा पनि अझ डेमोक्रेटिक, अझ बेटर विधि कुनै छ भनेर कसैले मलाई भनिदिनु पर्यो होइन। तर कसैले मलाई त्यो भन्न सक्दैन र त्यो प्रुभ गर्न सक्दैन भने प्रुभ मैले गर्नुपर्ने होइन कि होइन। पिपुल्स इलेक्टेड लिडरले देश चलाउने व्यवस्था त हामीसँग अलरेडी छ। त्यसैले मैले कसैलाई पनि योभन्दा बेटर उपाय अर्को छ भनेर कन्भिन्स गर्नुपर्ने छैन। यदि कसैलाई लाग्छ कि they have a better way, उनीहरूले चाहिँ हामीलाई कन्भिन्स गर्नुपर्ने हो कि this is better होइन। फलानु कुलमै जन्मेको मान्छे मात्रै असल हुन्छ भनेर प्रमाणित गर्नु पऱ्यो नि त। फलानु कुलमै जन्मेको मान्छे मात्रै लाई शासक बनाइयो भने अनि हुन्छ भनेर भन्नु पर्यो। अनि हामी नागरिक भइसक्यौँ कि अब राजा हुने, अब रैती हुने होइन, अब यस्तो यो त हामी त एकदमै पछाडि, धेरै पछाडि फर्किने कुरा भयो। त्यही भएर त्यतातिर लाग्नु हुँदैन, एकदमै सिम्पल कुरा छ। ठिक छ, आज पिपुलले इलेक्ट गरेको व्यक्ति कसैलाई मन परेको छैन भने, अनि अघि तपाईँले भन्नुभयो नि यो कलेक्टिभ विजडम त नेपालमा छ नि त होइन, त्यो छ क्या, त्यसैको उदाहरण त हो त होइन। आज नेकपा एमाले 30 लाखभन्दा बढी भोट पाएको किन त? त्यही कलेक्टिभ विजडमको उदाहरण हो क्या। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको किन त भनेर भन्दाखेरि त्यही कलेक्टिभ विजडमको उपज हो क्या। आम मेजोरिटी जनताले त खास चाहेको त्यही नै छ, त्यसैले यो सम्भव भएको हो। नेपाली जनताले नचाहेको भए केपी ओली आज प्रधानमन्त्री रहन सक्नुहुन्थ्यो र? हुन सक्नुहुन्थेन। त्यसो भएको हुनाले पिपुलको चोइस, अब यो चाहिँ केही मिडियामा आएर केही लाउड स्पिकरहरूले चाहिँ फियर मङ्गरिङ गरेर अथवा डिफेम गरेर होइन जनताले पत्याउँदैनन् भनेर भने त्यो उनीहरूको दाबी हो, तर खास त्यस्तो होइन जस्तो लाग्छ।
अफकोर्स थियोरेटिकल्ली तिमीले भने सबै कुरा ठिक हो होइन, जनताले चुनेको आवधिक निर्वाचनबाट हटाइदिन सक्ने सबै कुरा ठिक हो,
ल थियोरिटिकल्ली पनि योभन्दा अर्को के हो त?
तर प्र्याग्मेटिकली मान्छेले के देखे भन्ने छ भने होइन, र जुनमा म पनि सहमति छ। अघि भने नि, तिमी ठुलो मान्छे हुनु र सानो मान्छे हुनेलाई एउटै ल नलाग्ने, तिम्रो ठुलो मान्छे हुनु र सानो मान्छे हुनुमा अपोइन्टमेन्टमा कतै ट्रान्सपेरेन्सी नहुने, आफ्नो परिवार आफ्नो नातागोता आफ्नो मान्छे हुँदाखेरि सबै पावर सेन्टरमा राख्न सक्ने। अब सिस्टमलाई नै यसरी मेनिपुलेट गरेर आफ्नो कब्जामा राखिसके पछाडि त थियोरेटिकल डेमोक्रेसीलाई त डिफिट गरियो नि त।
हो, यो चाहिँ अब यस्ता केही छिटपुट एक्जाम्पल्सहरूलाई लिएर सिङ्गो सिस्टमलाई टोक्न हुँदैन।
लार्जली चाहिँ यो भयो, छिटपुट होइन
छिटपुट होला, म त्यो त्यस्तो लार्जली होइन, यहाँ कसैको म
होइन लार्जली चाहिँ त्यो भयो, छिटपुट ठाउँमा सही हो। I mean के भन्छ त्यो कमन मान्छेले पनि पाइरहेको छ
यो अब यो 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 तपाईँले भन्न पाउनुभयो होइन। अब मैले त कसरी त यसलाई त्यसरी कार्टेल गर्न मिल्दा पनि मिल्दैन, सक्दा पनि सक्दिनँ होइन। त्यो तपाईँको ओपिनियन होला होइन, तर
होइन। I can give you tens of examples होइन, त्यो कुराहरू हाम्रो सबैको टेन्स हन्ड्रेड्स पनि दिन सक्छु साँच्चीकै नै होइन।
टेन्स होइन, among thousands and lakhs of appointments होइन।
केही राम्रा पनि भएका छन् होइन। फेरि मेरो चाहिँ यो पोजिटिभ टोनबाट आएको कुरा हो के भने we want it to be better भनेर नै हो होइन।
अनि राम्रो नराम्रो पनि या राम्रो नराम्रो पनि यहाँ कस्तो कस्तो हुन थाल्यो भने आफ्नो भए राम्रो हुने, आफ्नो नभए राम्रो नहुने भन्ने छ।
एक्ज्याक्टली हो, सबसे ठुलो नै त्यही भयो क्या। अब्जेक्टिभ रियालिटिजलाई हामी कन्भर्सेसन नै गर्न छोड्यो क्या। तिमी एउटा पार्टी एउटाको, म एउटाको, तिमी एउटा सत्य देख्ने, म अर्को सत्य, तिमी र म कन्भर्सेसन नै भएन क्या। जहाँ अब्जेक्टिभ रियालिटीलाई राखेर एभिडेन्स बेस्ड भनेर हामी भनिरहेको छौँ। I think democracy flourish गर्नलाई सजिलो चाहिँ छैन। हामीले जति हिजो आन्दोलन गर्दाखेरि फेरि त्यही डेमोक्रेसीले सबै कुरा छुमन्तर गर्छ भने जस्तो गरे भएर पनि होला सायद अपेक्षा यस्तो भएको। डेमोक्रेसी फ्लरिस गर्न, डेमोक्रेसी मच्योर हुनलाई it takes a lot of time and democracy is a very complex process मेरो बुझाइमा कि everybody has a role to play के यसलाई सक्सेसफुल बनाउनलाई। त्यही कारणले पनि हामीहरू आफ्नै पनि अनेस्टली भन्दाखेरि सबैको रोल नहुँदाखेरि र लामो समय पेसेन्टले अघि भने जस्तो वान स्टेप फरवर्ड नजाँदा कुनै पनि सिस्टम ल्याऊ के पनि हुनेवाला चाहिँ छैन। त्यस कारणले यो के भन्छ छटपटाहटले मात्रै चाहिँ छटपटी छ त त्यो छटपटाहटले मात्रै चाहिँ समाज परिवर्तन भएर चाहिँ जाँदैन भन्ने मलाई पनि लाग्छ होइन।
जान्दैन, जान्दैन। एक्ज्याक्टली। हामीले ल राजै लिएर आइहाल्यौँ भने पनि भ्रष्टाचार कसरी घट्छ त? त्यो गर्न त ब्युरोक्रेटिक प्रोसेसलाई चाहिँ डिजिटलाइज गर्नै पर्ने होला नि त, होइन? त्यो त इन्टरभेन्सन अर्कोतिर छ, राजा लिएर आएर त नहोला।
फेरि शासन उहाँले चलाउने होइन भन्छ फेरि होइन।
एक्ज्याक्टली। अब शासन चलाउने त परिकल्पनै नगरे भइगयो नि, होइन?
ए भनेपछि
अब आज कहाँ पुगिसक्यो जमाना, होइन? अब कोही व्यक्तिलाई अरू कसैले, मलाई त खासमा के लाग्छ भने नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाहलाई अब फेरि राज उसमा फर्किने खास इच्छै छैन जस्तो लाग्छ पहिला सुरु, होइन? अस्ति उहाँ कसले उक्साएर बोल्नुभयो त्यो थाहा भएन, होइन? बेला बेलामा उहाँलाई अलि उक्साउँदा रहेछन् मान्छेहरूले, होइन? 62-63को आन्दोलनभन्दा अगाडि पनि एकपटक उहाँलाई उहाँका वरिपरिका मान्छेहरूले उक्साएर उहाँले जुन डिसिसन गर्नुभयो, होइन, त्यसले उहाँलाई सिंहासनबाट हटाएर यता नागार्जुन पुर्यायो, होइन?
नागार्जुन
अनि अहिले जसले उहाँको पछाडिबाट उहाँलाई उक्साइराखेका छन् त्यसले अर्को दुर्घटना बाहेक केही पनि निम्त्याउँछ जस्तो मलाई लाग्दैन।